तपाईको हृदयमा के छ? तपाईको हृदयमा के छ? भजन संग्रह 51:17 लेखिएको छ कि तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाई तिरस्कार गर्नुहुन्न। यहाँ भजन संग्रह 51:17 जब हामी पढ्दछौँ, हामी यो बुझ्न सक्छौँ कि तोडिएको आत्मा चाहिँ परमेश्वरको निम्ति चाहिँ असल बलिदान हो। किन हामीसित तोडिएको हृदय भएको परमेश्वर चाहनुहुन्छ? किन परमेश्वर चाहनुहुन्छ कि हामीसित तोडिएको हृदय भएको होस् भन्ने चाहनुहुन्छ? कारण चाहिँ हाम्रो हृदयमा के छ भनी हामीलाई नै थाहा नहुन सक्छ। हाम्रो हृदयमा के छ भनी हामीलाई नै थाहा नहुन सक्छ। उदाहरणको लागि एउटा स्याउ निकै चम्किलो, हेर्दा निकै आकर्षक लाग्न सक्ला, तर यसलाई टुक्रा गरेर काटिसकेपछि मात्र यो भित्रबाट कुहेको हो या त कुहेको होइन, किरा लागेको हो या किरा लागेको होइन भन्ने कुरा त्यहाँबाट पत्ता लगाउन सक्दछ। त्यस्तै गरी जबसम्म हाम्रो हृदय तोडिँदैन तबसम्म हाम्रो हृदयमा के छ भन्ने कुरा हामीलाई कहिले थाहा नहुन सक्छ। यद्यपि परमेश्वरलाई चाहिँ हृदयभित्र भएको कुरा सबै थाहा हुँदछ। हामीलाई हाम्रो हृदयभित्र भएको कुरा थाहा नहुन सक्छ, तर परमेश्वरलाई भने सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वरलाई चाहिँ हृदयभित्र भएका सबै कुराहरू थाहा हुँदछ। परमेश्वरले इजरायलीहरूलाई 40 वर्षको लामो समयसम्म उजाड स्थान भएर डोर्याउनु भयो। 40 वर्षसम्म लामो समय, 40 वर्ष भनेको धेरै लामो समय, ताकि तिनीहरूले आफ्नो हृदयमा के छ भनी जान्न सकुन्। व्यवस्था 8:2 लेखिएको छ। तर दुःखको कुरा, तिनीहरूले आफ्नो हृदयमा के छ भन्ने कुरा जान्न असफल भएर परीक्षामा लडे। हेर्नुहोस् त, दुःखको कुरा, आफ्नो हृदयमा के छ भन्ने कुरा जान्न असफल भइसकेपछि उनीहरू परीक्षामा लडे। त्यसै कारण तिनीहरूमध्ये धेरै उजाड स्थानमै नाश भएको छ। तर यदि हामीले परमेश्वरलाई अन्तिमसम्म पछ्याउने हो भने हामीले आफ्नो हृदयमा के छ भन्ने कुरा थाहा हुन जरुरी छ। यसको लागि तोडिएको हृदय र चूर्ण हृदय हुन अत्यन्त आवश्यक छ। आमेन। त्यसै कारण परमेश्वरलाई चाहिँ अन्तिम समयसम्म पछ्याउने हो भने, उहाँको असल छोरा अनि छोरी हुने हो भने हाम्रो हृदयमा के छ भन्ने कुराहरू थाहा हुन जरुरी छ। त्यसको लागि तोडिएको आत्मा र चूर्ण हृदय भएको हुन जरुरी छ। पत्रुसले पनि प्रभुलाई इन्कार नगरुन्जेलसम्म आफ्नो हृदयमा के छ भन्ने कुरा जान्न सकेनन्। ज्यादा आत्मविश्वासले भरिएर तिनले यसो भने। यो हामी पाउँछौँ लुका 22:33 पत्रुसले के भनेको छ? बढी ज्यादा आत्मविश्वास भएर पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईसँग झ्यालखानामा र मृत्युसम्म जान तयार छु। हेर्नुहोस् त पत्रुसको आत्मविश्वास। तपाईँ झ्यालखानामा जानुहुन्छ भने म पनि जानेछु, मृत्युसम्म जानु हुँदैछ भने म पनि जान तयार छु भन्ने कुराहरू पत्रुसले आत्मविश्वासका साथ भरेर भनेको छ। तर पछि गएर तिनले प्रभुलाई इन्कार गरी पठाए। त्यही पत्रुस हो जसले ज्यादा आत्मविश्वासले भरिएर भनेका शब्द, तर पछि गएर प्रभुलाई इन्कार गरी पठाए। यदि हामीले आफ्नो हृदयमा के छ भन्ने कुरा जान्न खोजेनौँ भने पत्रुसले जस्तै हामी पनि परीक्षामा लड्नेछौँ। जब यशैयाले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमाथि बसिरहेको देखे तब उनले भने, यशैया 6:5 धिक्कार धिक्कार, म नष्ट भए, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिसहरूको बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। हेर्नुहोस् त, यशैयाले भनेको छ हाय, भने कि धिक्कार मलाई। परमप्रभु परमेश्वरलाई जब हामी उच्च स्थानमा देख्छौँ तब परमेश्वरको उपस्थितिमा पनि हामी कति तुच्छ, कति सानो छौँ भन्ने कुरा हामी महसुस गर्दछौँ। त्यसै कारण प्रियजन, हाम्रो हृदयमा के छ भन्ने कुराहरू पत्ता लगाउन जरुरी छ। यशैयाले जब परमप्रभुलाई अग्लो स्थान र उच्च स्थानमा देख्दाखेरि भनेका छन्, हाय, यानि कि धिक्कार, म नष्ट भए भनेर भनेको छ, किनभने म अशुद्ध ओठ भएको मानिस, अशुद्ध ओठ भएको मानिसको बीचमा बस्दछु। मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। अयुब एउटा परमेश्वरको जन थिए। वास्तवमा उसको बारेमा परमेश्वर आफैले के गर्नुभएको छ? गवाही दिनुभएको छ। अयुब 1:8 परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। हालेलुया। पृथ्वीमा कोही पनि छैन त्यस्तो मानिस जो परमप्रभुको डर राख्दछ र दुष्ट कामबाट अलग रहँदछ। त्यसै कारण अयुब निर्दोष र सोझो व्यक्ति पृथ्वीमा अरू छैन। परमेश्वरले त्यस्तो अयुब जस्तो व्यक्तिलाई पनि तोड्नुभयो र अन्तमा उनले भन्न सके, परमेश्वरले मेरो हृदय कोमल बनाउनुहुन्छ। त्यसै कारण प्रियजन, प्रभुले हामीलाई टुटेको, तोडिएको र पश्चातापी पूर्ण यानि कि चूर्ण हृदय भएको निम्ति सहायता गर्नु भएको होस्, ताकि हाम्रो हृदयमा के छ भन्ने कुरा हामीलाई थाहा होस्। त्यसै कारण परमप्रभु परमेश्वरले तोडिएको आत्मालाई मन पराउनुहुन्छ, पश्चातापी हृदय भएको व्यक्तिलाई मन पराउनुहुन्छ। हाम्रो हृदयमा के छ भन्ने कुरा हामीलाई थाहा हुन सकोस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you all. तपाईँको हृदयमा के छ? तपाईँको हृदयमा।